नमस्कार, म रामचन्द्र गौतम, श्री रुद्रेश्वर महादेव मन्दिर थापाथलीको पुजारी। र आज पौष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमासम्म आरम्भ हुने यो श्री स्वस्थानी जगदेश्वरी भगवतीको माघ महात्म्य कथा अन्तर्गत श्री स्वस्थानी व्रतकथा श्रवण गर्न गइरहेका छौँ र यहाँहरू सबैले यो कथा श्रवण गरेर पुण्यलाभ लिनुहुनेछ भन्ने आशा गर्दै भगवतीको स्तुति प्रार्थनाबाट हामीले आजको कथालाई प्रारम्भ गर्दछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज प्रथम अध्यायको कथा यहाँहरूलाई म सुनाउन चाहन्छु। अथ प्रथमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यसभन्दा अघि पनि कुन देवताहरूको अति पवित्र, दुर्लभ र अनेकौं महिमाले युक्त चरित्र, गुणानुवाद र कथाहरू श्रवण गर्दै आइरहेका छौ। तिमी मेरो अत्यन्त प्यारो भक्त, शिष्य र साथी समान आत्मीय भएकोले आज पनि म तिमीलाई अनेकौं रहस्यहरूले भरिएका कथा र विषयहरू सुनाउन गइरहेको छु। तिमी एकचित्त भएर कथा सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा परमब्रह्मा स्वरूप विष्णुले जलभित्र योगमायासित शयन गरी रहँदा विष्णुका नाभिदेखि सहस्र दल भएको कमल निस्क्यो। त्यही कमलका केशरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा त्यस कमलमा बसी संसार सृष्टि गर्न विचार गर्दा त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर ती पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दाखेरि ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगेर कमलको नाल देखेर त्यही कमलको नाल समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना श्री विष्णुलाई योगमायाले श्री विष्णुलाई जागा गराइदिन्। जागा गराई योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइदिन्। श्री भगवान विष्णु जागा भई मधु र कैटभ दुई दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तापनि मधु कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। र त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला? बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभका वचन सुनि विष्णुले हुन्छ, म वर त माग्दछु, तर बाचा गर भन्दा मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला, भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमी दुवै मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, विष्णु, तिमीले कपट गरी छल गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ दिन्छौँ भनेर अब के गरौँ भनी मनमा विचार गरी सब जलाशय संसारदेखि विष्णुसँग, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार, जल नभएको ठाउँमा मार भन्दा हुन्छ भने विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनुभयो। तिनै दैत्यको बोसोको शीतकालमा तुषारोले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने एकमा भूलोक, 2 भुवलोक, 3 स्वर्गलोक, 4 महलोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक। यति स्वर्गका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल र 7 पाताल, यी 7 तला तलतिरका जम्मा 14 भुवन सृष्टि गरी 7 द्वीप सृष्टि गरे। 1 जम्बुद्वीप, 2 प्लक्षद्वीप, होम 7 3मा शालमली द्वीप, 4मा कुशद्वीप, 5मा क्रौञ्चद्वीप, 6मा शाकद्वीप र 7 पुष्करद्वीप। जम्बुद्वीपभन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ। प्लक्षभन्दा दोब्बर ठुलो शालमली द्वीप र यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीपहरू छन्। अनि फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने 1 क्षीरोद समुद्र, इक्षुसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधि मण्डोद समुद्र र शुद्धोदक समुद्र गरी 7 समुद्र सृष्टि गरे। ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ दोब्बर दोब्बर ठुला छन्। यस एक द्वीपलाई एक समुद्रले घेरेको छ। जमुनाको रुख हुनाले यसको जम्बुद्वीप भन्ने नाउँ रह्यो। यस जम्बुद्वीपलाई क्षार समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले घेरेको छ। यहाँ मुख्य बद्रीनारायण देवता अग्निध्र नाउँका राजा छन्। यो जम्बुद्वीपको वरिपरिको घेरा 1 लाख योजनको छ। दोस्रो कोषको 1 योजन हुन्छ। दोस्रोमा पोखरीको रुख हुनाले प्लक्षद्वीप नाउँ रह्यो। यस प्लक्षद्वीपलाई इक्षु र सोध अर्थात् उखुका रसका समुद्रले वरिपरि घेरेको छ। र यहाँ मुख्य अग्निदेवता र इद्मजिह्व नामका राजा छन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रोमा सिमलको रुख हुनाले शालमली द्वीप नाउँ रह्यो। यस शालमली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नाउँका राजा छन्। यो शालमली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथोमा कुशको झाम्टो हुनाले कुशद्वीप भन्ने नाउँ रह्यो। यस कुशद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि घेरेको छ। र यहाँ मुख्य देवता अग्नि नै छन्। हिरण्यरेता नाउँ भएका राजा यहाँ छन् भने यस कुशद्वीपको वरिपरिको फेरो हुनाले क्रौञ्चद्वीप नाउँ रह्यो। यस क्रौञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दुधको समुद्रले वरिपरि घेरेको छ, जहाँ जलदेवता र घृतपृष्ठ नाउँ भएका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैठौँ शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाउँ रह्यो। यस शाकद्वीपलाई दधिमण्डोद समुद्र अर्थात् दहीको समुद्रले वरिपरि घेरेको छ। र यहाँ मुख्य वायु देवता र मेधातिथि नाउँ गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँ समुद्रमा सातौँमा कमलको बोट हुनाले पुष्करद्वीप नाउँ रह्यो। यस पुष्करद्वीपलाई शुद्धोदक समुद्र, शुद्धोद समुद्र अर्थात् अति शुद्ध जलको समुद्रले वरिपरि घेरेको छ। र यहाँ मुख्य देवता ब्रह्मा र वीतिहोत्र नाउँका राजा छन्। यो पुष्कर द्वीपको वरिपरिको घेरो 64 लाख योजनको छ।
अब अरू पनि सुन। यस जम्बुद्वीपमा सुमेरु पर्वत सृष्टि गर्नुभयो र सुमेरु पर्वतका चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। ती पर्वतहरूमध्ये सुमेरुका पूर्वतिर जठर र देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करवीर, सुमेरुका पश्चिमतिर पवन र परियात्र, सुमेरुका उत्तरतिर त्रिशृङ्ग र मकर पर्वतको सृष्टि गर्नुभयो। फेरि सुमेरुका वरिपरि अरू 20 पर्वत सृष्टि गर्नुभयो। ती कुन कुन भने कुरङ्ग, कुर र कुसुम्भ, वैकङ्क, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषद, सिनी, बास, कपिल, शङ्ख, वैदुर्य, जरुधि, हंस, ऋषभ, नाग, कालञ्जर र नारद, यी 20 पर्वतको सृष्टि गर्नुभयो। अब यता उतितिरका हिमालय पर्वत, चित्रकूट पर्वत आदि गरिएका हजारौँ पर्वत, खोला र नदी नालाहरू पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भने ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो र महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गर्नुभएको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, तपाईको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेका म कसो गरी सकुला। अब तपाईका प्रसादले 14 भुवन र पर्वतहरू सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकूँ, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। तहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव पनि अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। र सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसके स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए भनी स्कन्द कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, पहिला यो अध्याय जसले माघ महिनामा भन्ला अथवा सुन्ला त्यसलाई शूरता, धीरता, गम्भीरता र मित्रता प्राप्त हुनेछ भन्ने सम्मको कथा यस अध्यायमा श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायां भुवन पर्वत प्राणी सृष्टि कथन नाम प्रथमोध्यायः। अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।